नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद पुनर्स्थापनाबारे धारणा तय गर्न सभामुख देवराज घिमिरे र दलका नेताहरूबीच छलफल जारी। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत जाने तयारी। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदै पार्टीको महाधिवेशन लगायत मुलुकको राजनीतिक अवस्थाबारे ठोस धारणा तय गर्ने। कंग्रेसमा विशेष महाधिवेशनका लागि संकलित हस्ताक्षर आज कार्यवाहक सभापति खड्कालाई बुझाइँदै 54% भन्दा बढीले हस्ताक्षर गरेको दावी। सम्झौता अनुसार हमासले हतियार नसुम्पिए जफत गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। शव हस्तान्तरणमा समेत ढिलाइ भएकोमा आक्रोश व्यक्त। र आईसीसी T20 विश्वकप एसिया र इस्ट एसिया प्यासिफिक छनौटमा आज नेपाल र ओमान बीच खेल हुँदै जित निकाल्दै विश्वकप छनौट पक्का गर्ने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने गृह कार्यमा जुटेका सभामुख देवराज घिमिरे र दलका नेताहरूबीच छलफल भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालत जाने तयारी स्वरूप घिमिरेले संसद पुनर्स्थापनाका विषयमा दलहरूसँग छलफल अघि बढाएका हुन्। घिमिरेले छलफलका लागि नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादीलाई बोलाएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई उनले छलफलमा बोलाएका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी नेमकिपा र आम जनता पार्टीलाई भने बोलाइएको छैन। प्रतिनिधि सभा विघटन हुनु अघिका प्रमुख सचेतकहरूलाई सभामुखले बोलाएका छन्। संसद पुनर्स्थापनाको माग लिएर सभामुख सर्वोच्च जानुपर्छ कि पर्दैन भन्ने विषयमा छलफल भइरहेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदैछ। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको दबावमा परेकाले एमालेको यो बैठकलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ।
नेकपा एमालेको केन्द्रीय समिति बैठक बुधबार बस्दैछ। सचिवालयले प्रस्ताव गरेको अर्ली महाधिवेशनको मिति र स्थान केन्द्रीय समितिले अनुमोदन गर्नेछ। एमालेको दशौं महाधिवेशन 9 मङ्सिर 2078 मा चितवनमा सम्पन्न भएको थियो। विधानत 5 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्नुपर्ने व्यवस्था रहे पनि जेनजी आन्दोलनपछिको विकसित परिस्थितिमा उठेको पुनर्गठन र हस्तान्तरणको मुद्दा सम्बोधन हुने गरी अर्ली महाधिवेशन गराउने पक्षमा अध्यक्ष केपी शर्मा ओली पुगेका हुन्। आइतबार बसेको सचिवालय बैठकमा पनि अधिकांश बहुसंख्यक पदाधिकारीले नीति, नेतृत्व र कार्यशैलीको पुनर्गठन मार्फत नेतृत्व हस्तान्तरण गरेर जेनजी आन्दोलनको भावना सम्बोधन गर्नुपर्ने विचार राखेपछि ओली रक्षात्मक बन्दै अर्ली महाधिवेशनको निर्णय गर्दै केन्द्रीय समिति बैठक बोलाएका हुन्।
मूलत यसैको सेरोफेरोमा रहेर हामी केन्द्रीय कमिटीबाट जनपरिचालनको र आन्दोलनको, खास गरेर जनपरिचालनको एउटा ठोस कार्ययोजना बनाउँछौँ। महाधिवेशन र जनपरिचालन, लोकतन्त्र, संविधान र राष्ट्रियताको रक्षाका लागि जनपरिचालन र महाधिवेशन, यी दुईटै तयारी समानान्तर ढङ्गले हामी अगाडि लैजान्छौँ। केन्द्रीय कमिटीको बैठक यिनी दुईटा कुरामा केन्द्रित हुन्छ मूलतः।
एमालेमा एउटा समूहले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी नेतृत्वमा ल्याउने गरी प्रयास गरेको छ, तर एमाले ओलीको चाहना अनुसार भण्डारीको सदस्यता नवीकरणलाई वैधता दिएको छैन। पार्टीले सदस्यता नवीकरणलाई औपचारिकता नदिए पनि भण्डारीले एमालेको राजनीतिक गतिविधि गर्दै आएकी छिन्। सचिवालय बैठकमा भण्डारीलाई ल्याउने गरी सदस्यता नवीकरणको प्रसङ्ग जोरदार रूपमा उठेको थियो, तर अध्यक्ष ओली भने भण्डारीलाई पार्टीमा नल्याउने अडान कायमै राखे। यसपालिको केन्द्रीय समिति बैठकमा पनि ओलीले पूर्व राष्ट्रपतिको सदस्यताबारे प्रश्न खेप्नुपर्नेछ।
सरकारको बारेमा उठ्लान्, पार्टीका बारेमा उठ्लान्, पार्टी नेतृत्वको बारेमा कुरा उठ्लान्, पूर्व राष्ट्रपतिको सदस्यताको बारेमा कुरा उठ्लान्, अरू धेरै विषयमा कुराहरू उठ्न सक्छन्। अमुक अमुक विषयमा धारणा राख्ने क्रममा त्यो पनि धारणा राख्न सक्छन्, तर केन्द्रीय कमिटीको मेजोरिटी, त्यसको ओभरअलिङले के भन्छ भन्ने कुरा हुन्छ।
पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको मुद्दा चौतर्फी उठेपछि ओलीले अर्ली महाधिवेशन गर्ने निर्णय गरेको बहुमत पदाधिकारी नेतृत्व हस्तान्तरणको पक्षमा उभिएपछि दबावमा आएर हो। विद्यालय रोकेर र वैधानिक फोरमबाट पुनः नेतृत्व लिने ओलीको योजनामा कति सफल हुन्छन् त्यसको आकलन भने केन्द्रीय समिति बैठकमा आउने प्रतिक्रियाले पनि आकलन गर्न सकिन्छ।
नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग गर्दै संकलन गरेको हस्ताक्षर आज कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने भएको छ। महामन्त्री थापाले संकलित हस्ताक्षर आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापति खड्कालाई बुझाउने तयारी छ। अभियानका क्रममा 14औं महाधिवेशनमा रहेका 54% भन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरेको दावी गरिएको छ। कंग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि रहेका थिए। 13औं महाधिवेशनबाट 14औं महाधिवेशनमा स्वतः प्रतिनिधि भएका केन्द्रीय सदस्य, पार्टी छाडेका र मृत्यु भएका प्रतिनिधि घटाउँदा हाल कायम 4556 जना हुन्छ। हाल कायम महाधिवेशन प्रतिनिधि मध्ये 2487 जनाले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेको बताइएको छ। महामन्त्री द्वय थापा र शर्माले मंसिरभित्र नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको माग गर्दै आएका छन्। केन्द्रीय समिति बैठक भोलिबाट सुरु हुँदैछ। विगत 2 वर्षदेखि प्यालेस्टिनी समूह हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको छ। परराष्ट्र मन्त्रालयले भोलि बिहिबार इजरायलले विपिनको शव पठाउने जनाएको छ। इजरायलको तेल अभिव स्थित National Centre for Forensic Medicine परीक्षणपछि शव विपिनको भएको पुष्टि भएको थियो। अमेरिकामा रहेकी विपिनकी आमा र बहिनी नेपाल आइपुगे लगत्तै इजरायलले शव पठाउने बुझिएको छ। मन्त्रालयले जोशीको शव नेपाल ल्याइसके पश्चात पनि निजको मृत्युको वास्तविक कारण र परिस्थितिका सम्बन्धमा सम्बन्धित सरकार तथा सरोकार भएकाहरूसँगको सहयोग र समन्वयमा सत्य तथ्य पत्ता लगाउन, न्याय दिलाउन र निजको परिवारले पाउने सामाजिक सुरक्षा, क्षतिपूर्ति, बीमा सुविधा आदिको लागि उचित पहल जारी राख्ने जनाएको छ। सन् 2023 अक्टोबर 7 देखि हमासको कब्जामा रहेका इजरायलको सिक्दै र कमाउँदै कार्यक्रममा सहभागी नेपाली विद्यार्थी जोशीको सकुशल रिहाईका लागि नेपाल सरकारले सुरुदेखि विभिन्न तहबाट प्रयासहरू गरेको थियो। बझाङमा 4.9 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज राति 1:08 भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्पको केन्द्रबिन्दु बझाङको दान्तोला रहेको केन्द्रले जनाएको छ। मध्यरात भूकम्प जाँदा स्थानीयवासीमा त्रास फैलिएको थियो। भूकम्पको धक्का छिमेकी जिल्लाहरूमा समेत महसुस गरिएको छ। स्थानीयले केही घर चर्किएको बताएका छन्। यता प्रहरीले भने भूकम्पका कारण कुनै क्षति नभएको जनाएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजीको जगमा बनेको वर्तमान सरकारको मुख्य दायित्व निर्वाचन गराउनु, सुशासन कायम राख्नुका साथै भ्रष्टाचारको अन्त्य गर्नु हो। जेनजी आन्दोलनको जगमा सत्ता फेरिए पनि कर्मचारी तन्त्रको रवैया भने उही पुरानै छ। सबै कर्मचारीको हकमा यो कुरा लागू नहोला, तर केही कर्मचारीले गर्ने व्यवहारका कारण सिंगो कर्मचारी तन्त्रमाथि नै प्रश्न उठ्दै आएको छ। त्यसै मध्येका एक हुन् प्रधानमन्त्री तथा मन्त्री परिषदका सहसचिव एवं प्रवक्ता रविलाल शर्मा।
जसरी पुराना दलका नेताहरू सचिने वा सकिने भन्ने गम्भीर प्रश्न यति बेला उठ्दै गर्दाखेरि लामो समयदेखि नेपालमा एउटा जरा गाडेको तन्त्र हो कर्मचारी तन्त्र, अर्थात् ब्युरोक्रेट। ब्युरोक्रेटभित्र पनि केही धमिराहरू छन्। ती धमिराहरू मध्येकै एक हुन् प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता, जसलाई न समयको महत्त्व छ न सूचनाकै महत्त्व छ। यिनी हुन् नेपाल सरकारका सहसचिव रविलाल शर्मा, जो यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता समेत हुन्। उनको प्रमुख दायित्व र जिम्मेवारी भनेकै सञ्चार माध्यमहरूलाई प्रधानमन्त्री कार्यालयको सूचना र जानकारी उपलब्ध गराउनु हो। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आगजनी र तोडफोड भएपछि यति बेला गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनबाट प्रधानमन्त्रीको कार्यालय सञ्चालन गर्दै काम कारबाही अघि बढिरहेको छ। मंगलबार बिहानैदेखि आगजनी र तोडफोडबाट क्षति भएको प्रधानमन्त्री कार्यालयको पछिल्लो अवस्था र महत्त्वपूर्ण कागजातदेखि मन्त्री परिषदका निर्णयहरूको दस्तावेजबारे जानकारी लिन प्राइम टेलिभिजनले उनीसँग निरन्तर समय माग्यो। अन्तत 2 बजेको समय दिएका उनले आफ्नो कार्यालयमा हामीलाई आउन आग्रह गरे। त्यसपछि उनले देखाएको यो रवैया हेर्नुहोस् त।
म प्राइम टेलिभिजनबाट अघि सरसँग जाँदाखेरि हजुर
मैले बुझेँ कि 2 बजे मिटिङ छ कि लस एन्ड ड्यामेजको अर्जेन्ट फोन आएर म हिँडेँ कि 2 बजे तपाईँलाई अघि नै भनेको नि है।
त्यो त के गर्ने होला सर, थोरै सूचना चाहिएको थियो सर।
अब त्यहाँ कसैले त्यहाँ बुझ्नु न, प्रशासन शाखामा गएर बुझ्नु भन्नै पर्दैन।
हजुरले भन्दैछु न, हजुर प्रवक्ता
तपाईँ सञ्चारकर्मीमा चाहिँ
होइन, प्रवक्ता हजुर मलाई फेरि यहाँबाट समस्या हुन्छ।
प्रवक्ता त मेरो पनि त्यो टाइमिङ छ, अफिस मेरो काम पनि त अर्जेन्टै हुन्छ, बुझ्नु न।
अनि मैले बिहान 10 बजीदेखि हजुरसँग टाइम लिने प्रयास गरिरहेको छु।
10 बजे मैले टाइम मागेर आउनु होला भनेको थिएँ, 2 बजे त भनेको थिइनँ नि त।
अनि 2 बजी फोन गर्नु भन्नुभएको थियो नि सर, होइन र?
त्यही त मैले मिटिङमा हिँडेँ त मैले भनेको थिइनँ।
भ्रष्टाचार र सुशासनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकार अनि कार्कीकै कार्यालयमा कार्यरत उनी कसको आशीर्वादमा यसरी प्रस्तुत भए त्यो त उनै जानुन्। तर आफ्नो पद र समयको रबाब देखाउने उनले सञ्चारकर्मीलाई यसरी सूचनाबाटै वञ्चित गराउनु अनि बारम्बार बोलाउँदै भाग्नु आफैमा आश्चर्य छ। हेर्दा सामान्य विषय जस्तो लागे पनि एक जिम्मेवार कर्मचारीको हरकतले सञ्चारकर्मी नै आजित छन् भने आम सर्वसाधारणलाई यिनले कस्तो सेवा प्रदान गर्लान्। पुराना नेतादेखि वाक्क दिक्क बनेका जेनजीले नेतृत्वमा नयाँ युवा पुस्ता पुस्तान्तरणको माग राख्दै देशमा सुशासन र भ्रष्टाचार अन्त्यको बिगुल फुकिरहेका छन्। यता कर्मचारीहरूको नानीदेखि लागेको बानी भने हट्ने छाँटकाँट देखिँदैन।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद पुनर्स्थापनाबारे धारणा तय गर्न सभामुख देवराज घिमिरे र दलका नेताहरूबीच छलफल जारी। प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत जाने तयारी। नेकपा एमाले केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुँदै पार्टीको महाधिवेशन लगायत मुलुकको राजनीतिक अवस्थाबारे ठोस धारणा तय गर्ने। कंग्रेसमा विशेष महाधिवेशनका लागि संकलित हस्ताक्षर आज कार्यवाहक सभापति खड्कालाई बुझाइँदै 54% भन्दा बढीले हस्ताक्षर गरेको दावी। सम्झौता अनुसार हमासले हतियार नसुम्पिए जफत गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। शव हस्तान्तरणमा समेत ढिलाइ भएकोमा आक्रोश व्यक्त। र आइसिसी T20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटमा आज नेपाल र ओमान बीच खेल हुँदै जित निकाल्दै विश्वकप छनौट पक्का गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।